विक्रम सम्वत 2058मा माओवादी आतङ्कका बेला माओवादीद्वारा मारिनुभएका लमजुङ दुराडाँडाका शिक्षक मुक्तिनाथ अधिकारीको बारेमा भन्नुपर्दा मुक्तिनाथ अधिकारीको घर लमजुङको दुराडाँडा भन्ने ठाउँमा हो। मिठो बोली, सरल व्यक्तित्व, सबैसँग सद्भावपूर्ण व्यवहार गर्ने, अहिंसात्मक विचार राख्ने खालको मान्छे उहाँ गाउँमा सबैको प्रिय हुनुहुन्थ्यो। उहाँकी श्रीमती इन्दिरा अधिकारी हुनुहुन्छ भने उहाँका दुई छोरा सुमन अधिकारी र सुबोध अधिकारी अनि दुई छोरी सुनिता अधिकारी तिवारी र सविता अधिकारी बराल गरी चार सन्तान हुनुहुन्छ। विक्रम सम्वत 2058को माओवादी आतङ्कका बेला उहाँ चन्द्रेश्वर 7 किर्तिपुर दुराडाँडा लमजुङमा रहेको श्री पाणिनि संस्कृत माध्यमिक विद्यालयमा पढाउनुहुन्थ्यो। विद्यालयको हालको ठेगाना सुन्दर बजार नगरपालिका चन्द्रेश्वर किर्तिपुर लमजुङ भएको छ। मुक्तिनाथ अधिकारी विद्यालयको प्रधानाध्यापक भएको धेरै समय भएको थिएन। नयाँ जिम्मेवारी पाएपछि उहाँ विद्यालयको स्तर कसरी राम्रो बनाउन सक्छु भनेर लागि पर्नुभएको थियो। तर विद्यालयका लागि केही गर्न नपाउँदै त्यस्तो अप्रिय घटना हुन पुग्यो। त्यो विभत्स घटनाको प्रत्यक्षदर्शी म पनि थिएँ र आज उहाँको सम्झनामा केही भन्न मन लाग्यो। त्यति बेला म भर्खर एक कक्षामा पढ्थेँ, सानै थिएँ, तैपनि मलाई याद छ विक्रम सम्वत 2058 माघ 3 गतेको त्यो कालो दिन। माघको महिना, सूर्यको ताप र प्रकाश दुवै मलिनो थियो। अरू दिनभन्दा त्यो दिन अझै जाडो थियो। तैपनि पढाइ चलिरहेकै थियो। हाम्रो कक्षामा पाँचौँ पिरियड सविता म्याडमको थियो। म्याडम कक्षामा छिर्नै लाग्दा हामीले ढोकामै पुगेर आज त खेल्न जाने हो, खेल्न जाने हो भन्दै उहाँलाई कक्षामा छिर्नै दिएनौँ। सविता म्याडम अरू सर म्याडमभन्दा मायालु हुनुहुन्थ्यो र त जिद्दी गर्न सकिन्थ्यो। ल ल यहीँ खेल्ने, टाढा जाने होइन, यहीँ रुमाल लुकाई खेल न त भन्दै कक्षाभन्दा बाहिर पारिलो चौरमा हामीलाई गोलो घेरामा बस्न लगाउनुभयो। म्याडम बिचमा हुनुहुन्थ्यो। सुरुमा रुमाल लिएर सपना घुम्न थाली। करिब 10 फन्को जति घुमेपछि उसले सरोजको पछाडि रुमाल खसालिदिए। सरोज रुमाल टिपेर कुद्यो। मेरो पछाडि राख्न खोजे झैँ गरेर झुक्क्याउँदै सरोजले गणेशको पछाडि रुमाल खसाल्यो। गणेश रुमाल लिएर टाप कस्यो। 6-7 फन्को घुमेर उसले मेरो पछाडि रुमाल राख्यो। मैले रुमाल टिपेर कुदेँ। त्यस्तै 3 फन्को घुमेर मैले सरोजको पछाडि रुमाल खसालेँ। तर सरोजले झुक्क्याएक्यो भनेर पछाडि छाम्दै छामेन। अर्को फन्को घुमेर आएर त्यसको ढाडमा एक मुक्का ड्याम्मै लगाइदिएँ। सबै हाँसे। अया ढाडै सोझ्याइदिए भन्दै सरोज उठ्यो र घुम्न थाल्यो। यत्तिकैमा चारजना नौला मान्छेहरू हामीतिर आए। अफिस कोठा कुन हो भन्दै म्याडमसँग सोधे। म्याडमले हातको इसाराले देखाउँदै भनिदिनु भयो, ऊ त्यो हो। उनीहरू सरासर अफिसतिर गए। उनीहरूको हातमा बन्दुक देखेर होला हामी सबै डरायौँ र म्याडमको आडैमा टाँसिन पुग्यौँ। म्याडमका आँखा तिनीहरू सँगसँगै अफिस कोठासम्मै पुगे। हामी सबै म्याडमसँग टाँसिएरै चारैतिर हेऱ्यौँ। चौतारामा बसेका केही नौला मान्छेहरूले पनि हामीतिरै हेरिरहेका थिए। अफिसतिर गएका चारजनाहरूमध्ये दुईजना चौतारातिरै फर्किए र दुईजना सरस्वती मन्दिरको पछाडिबाट तल झरे। चौतारामा भएका मान्छेहरू एक एक गरी एउटा एउटा कक्षामा छिरेर त्यहाँका शिक्षक र विद्यार्थी सबैलाई सरस्वती मन्दिरको अगाडि चौरमा निकाले। हाम्रो एकजना सरलाई दुईजनाले समातेर बन्दुक ताक्दै ल्याएर अफिस अगाडि उभ्याए। ती अपरिचितहरू चौरको पछाडिदेखि अफिस वरिपरिसम्म जताततै छरिएर हामीलाई घेरा हालेर बसेका थिए। अनि केही आगन्तुक अपरिचितहरूले एकछिन भाषण गरे।
खै के के भने मैले बुझ्न सकिनँ। अहिले पनि सम्झन सक्दिनँ तिनीहरूले भनेका कुरा। अरू अपरिचित बन्दुकधारीले बोलेका कुरा नबुझे पनि अन्तिममा हाम्रो सरलाई बोल्न दिएका थिए। दुईतिरबाट सरतिर बन्दुक तेर्स्याएर बोल्न लगाएका बेला सरले के बोल्नुहुन्छ मैले खुब ध्यान दिएर सुनेको थिएँ। त्यति बेला सरले भनेको कुरा अझै पनि मेरो कानमा गुन्जिरहन्छ। मेरो अवस्था यस्तो छ, देखिहाल्नुभयो, फर्केर आउँछु कि आउन्न। ल साथीहरू, विद्यालय राम्रोसँग चलाउनु होला है त। जानै लाग्दा सरले भन्नुभएको थियो। त्यसपछि चारजनाले मुक्तिनाथ सरलाई बन्दुक ताक्दै लिएर गए। सरलाई लगेको केही समयपछि सबै अपरिचितहरू बाटो लागे अनि बल्ल हामी घेरामुक्त भयौँ। दुई चारजना आश्रमसम्म पुगेर पुराण वाचनलाई पनि बिथोलेका रहेछन्। आश्रमको पुराण पनि सकियो। सकियो त के भन्नु, रोकियो। पुराण सुन्न आएका वृद्ध वृद्धाहरू पनि कोही त्यहाँको कुरा र स्थिति बुझ्नलाई अफिसतिर हानिए, कोही ठाउँ ठाउँमा झुप्पो परेर खासखुस गफ गर्दै थिए। हजुरबाले मलाई र दिदीलाई बोलाउनु भयो र भाइहरू लिएर घर जाओ र बुवा अङ्कलहरूलाई झट्टै स्कुल जानुहोस् अरे भनिदेऊ जाओ भन्दै हामीलाई घर पठाउनु भयो। के भएको हजुरबा भनी मैले बिस्तारै सोद्धा हजुरबाले कानै नजिकै मुख लगेर बिस्तारै भन्नुभएको थियो, माओवादीले मुक्ति सरलाई लगे, हामी लिन जानु पर्यो, तिमीहरू झट्टै घर जाओ र बुवाहरूलाई पठाइदेऊ। अनि हामी बाटो कुबाटो हुँदै कता कति टेक्दै दौडँदै 2 मिनेटमा घर पुग्यौँ। स्वाँ स्वाँ गर्दै स्कुलको कुरा घरमा सुनायौँ। बुवा अङ्कलहरू र गाउँका छोरा मान्छे जति सबै स्कुलतिर उकालो लागे। पाणिनि संस्कृत माध्यमिक विद्यालयमा एकछिन हो हल्ला नै मच्चियो अनि बिस्तारै साम्य भयो। त्यो हुल चन्द्रबाटातिर उकालो लाग्यो। राति अबेर मात्र बुवा आउनुभयो मुक्तिनाथ अधिकारी सरको मृत्युको दुःखद खबर लिएर। च्यानपटादेखि अलि अगाडि त्यो ठुलो उत्तिसको रुखमा लगेर उहाँकै गलबन्दीले बाँधेर बन्दुक हानेर मारेछन् हाम्रो सरलाई। हाम्रो सरलाई मार्नुको कारण उनीहरूले मागे जति चन्दा नदिएको रे र संस्कृत विषय पढाएको रे, यस्तै यस्तै अरू के के रे। बुवा मम्मीका कुरा सुन्दा र पछि बुझ्दै जाँदा आफैले थाहा पाएको। माघको 4 गते दिउँसो 1 बजेतिर हेलिकप्टर आयो, एकदमै होचो। म आँगनमा निस्केर हेरेँ, हाम्रै आँगनमाथि आकाशमा एकैछिन टक्क अडियो। मम्मी डरले तर्कमान हुनुभयो। त्यो हेलिकप्टर सिधै तल झरेर मलाई नै टपक्कै टिपेर लैजान्छ झैँ गरेर मलाई आँगनमा आएर हेर्नै दिनु भएन। पिँढीबाट हेर्छु भन्दा पनि दिनु भएन। अनि भित्रै बसेर झ्यालबाट हेरेको थिएँ। त्यो हेलिकप्टर 3 पटकसम्म घुम्यो र च्यानपटातिर उकालो लाग्यो। त्यति बेला त्यो हेलिकप्टर हाम्रो पाणिनि संस्कृत स्कुल र मुक्तिनाथ अधिकारी सरलाई मारेको घटनास्थलको फोटो खिच्न आएको रहेछ। सायद त्यही हेलिकप्टरले त्यति बेला नै खिचेको फोटो होलान्। ठुलो भएपछि मैले सामाजिक सञ्जाल चलाउन थालेपछि सामाजिक सञ्जालमा देखेँ। त्यो कालो दिनको याद आयो। सर, जब हजुरका विभत्स तस्बिरहरू सामाजिक सञ्जालमा यत्रतत्र छरिएको देख्छु, त्यो कालो दिनको दृश्य एक एक गरेर मेरो आँखामा आएर नाच्न थाल्छन्। पहिला लाग्थ्यो हजुर दुराडाँडाको मान्छे, हामीले मात्र चिन्छौँ, लमजुङ दुराडाँडावासीको मनमुटुमा मात्र सीमित हुनुहुन्छ। तर होइन रहेछ, हजुर यस संसारमा नभए पनि दुराडाँडा र दुराडाँडावासीको मन र मुटुमा मात्र होइन, सम्पूर्ण नेपालीको मन र मुटुमा सदैव अमर हुनुहुन्छ। आज पनि सम्पूर्ण नेपालीले हजुरलाई सम्झिरहेका छन् र हजुरको आत्माको चिर शान्तिको कामना गरिरहेका छन्।
तर सरकार पनि मौन छ। पीडितलाई न्याय होस् अनि मुक्ति सर, हजुरको आत्मालाई शान्ति मिलोस्। हार्दिक श्रद्धाञ्जली। नानी देवो, धुराडाँडा लमजुङ, हाल गैँडाकोट नवलपुर।